प्रिय भाइ बहिनीहरू, आज कोरिया कहाँ छिरो कहाँ छिरो भन्नुहुन्छ? छाङ्ने सिक्जाङमा छिरो है। छाङ्ने सिक्जाङ भनेको अन्त्येष्टि गर्ने ठाउँ। अन्त्येष्टि गर्ने ठाउँमा हिजो बिहान र आज बिहान लगातार इक्जाममा आयो है, याद गर्नुहोला। यो प्यासेजमा छिरिएको छ। यो प्यासेजको बारेमा म राम्रोसँग बुझाएँ, आँखा झिमिक्क पनि नगरिकन यता ध्यान दिनुहोस् ल। पढौँ अब। अब यो के हो भन्दा प्यासेजमा है, अब छाङ्ने सिक्जाङ भनेको अन्त्येष्टि गर्ने ठाउँ चाहिँ सारामी मानिस थोरखासिन हु भनेको स्वर्गारोहण भएपछि छाङ्नेरुल छिरुनुन कोतिमिदा भनेको, अब यो छाङ्नेरुल छिरुनुन कोतिमिदा भनेको चाहिँ के हो भन्दाखेरि क्रिया बस्ने ठाउँ हो भन्दा सहिलो हुन्छ। क्रिया बस्ने ठाउँ हो, मान्छे मरेपछि क्रिया बस्ने ठाउँ हो। अनि खाजोक परिवार, छिन्चक आफन्त, युथ भनेको चाहिँ छिमेकी, दुरीले अथवा मानिसहरूले मोया भेला भई खोइनुल भने चाहिँ, खोइन भने बुझ्नुहुन्छ, खोइन भनेको स्वर्गीय व्यक्ति, जसको मान्छे जुन मरेको छ नि त्यो स्वर्गीय व्यक्ति। अनि छुमो आगो, छुमो आगो भन्छ है, छुमो आगो भनेको श्रद्धाञ्जली अर्पण गर्नु, श्रद्धाञ्जली अर्पण गर्नु है। अनि श्रद्धाञ्जली अर्पण गरेर माझीमाग भनेको अन्तिम, इन्सारुल हाम्निदा भनेको अन्तिम अभिवादन गरिन्छ, उसलाई सम्झिन्छ। मौन धारण गरे जस्तो, मौन धारण गरेपछि पछि जलाउँछ नि त्यस्तै खाले। अनि छाङ्ने सिक्जाङेस अन्त्येष्टि गर्ने ठाउँमा छोयङ्गी शान्त हेङदोङ हेया हाम्य व्यवहार गर्दै शान्त व्यवहार गर्ने र खुन शरीर ठुलो स्वरले माल हागना ठुलो स्वरले बोल्ने वा उसुमेन आन्देम निदा भनेको चाहिँ हाँसेमा हुँदैन। मौन धारण गर्दा मात्रै he he गरेर हाँस्छ नि, त्यो गर्नु भएन, कोरियामा नि भएन। तुहान फेरि फाङमुनगेक दुरुन भनेको भेटघाट गरेका मानिसहरू चाहिँ, अनि यो खाजोक भनेको चाहिँ जसको मान्छे जुन परिवार छन्, जुन दुःख जसको परिवार चाहिँ बितेको छ ती परिवारहरूलाई, अनि विरो हागी उये, विरो भने बुझ्नुहुन्छ नि, विरो भनेको सान्त्वना दिने है, सान्त्वना दिने, यो संसारै यस्तै हो, तपाईँ पनि मर्ने हो, हामी पनि मर्ने हो भनेर चाहिँ सान्त्वना दिने। सान्त्वनाको निम्ति छोएगुम भनेको चाहिँ यो मानिस मर्दा दिने पैसा, ल नेगितो हाम्निदा भनेको दिने पनि बुझाउने पनि गरिन्छ, बुझाउने पनि गरिन्छ भनेको चाहिँ जसको परिवारमा आफन्तहरू बितेका छन् त्यो घरमा चाहिँ पैसा दिने, त्यसलाई छोइगुम भन्छ। मानिस मर्दा दिने संवेदना बापत दिने पैसा है। अनि छोइगुमुन फोतोङ भनेको छ, छोइगुम प्राय फङथे न भनेको झोला भन्नाले अब एउटा खाममा राखी, अनि छप्सु ते भनेको टेबुलमा, अनि सल्तान हाम्या भनेको हस्तान्तरण गर्दै दिँदै, अनि खमुनसेकिना कालो कपडा वा अदुनसेक भनेको चाहिँ अब अदुन भनेको अदुप्ता भनेको चाहिँ अँध्यारो हुन्छ, अँध्यारो भनेको अलिकति डाकवाला कपडा, ओसुल इम्नुन कपडा लगाउने गसी येवो इम्निदा भनेको यो चाहिँ एउटा शिष्टाचार शैली हो भनेर भन्यो। भनेपछि मानिस मर्दाखेरि यो यो गर्नुपर्छ भनेर इक्जाममा यस्तै लङ प्यासेज डिट्टो यही सोधेको छ है, याद गर्नु होला। अब यहाँ मिल्ने कुरा छान्नुहोस् भनेको छ माथि छाङ्ने सिक्जाङ छ, छाङ्ने सिक्जाङमा अन्त्येष्टि गर्ने ठाउँमा सिक्रपके भनेको हल्ला हुने गरी यागी हेतो थेम्निदा भनेको कुराकानी गरे पनि हुन्छ, यो मिलेन, के भन्दा छोयङ्गी भनेको छ। अनि छोएगुमुन यु खाजकुल छुक्का आगी उये नेम्निदा भनेको छ है। यो छोइगुम भनेको संवेदना बापत दिने पैसा, यु खाजोक जसको परिवार बितिया छ त्यो परिवारलाई छुक्का आगी उये भनेको छ, बधाईको निम्ति नेम्निदा भनेको बुझाइन्छ भनेको छ। बधाई दिने हो र मानिस मरेको छ भने बधाईको लागि दिने त होइन होला, मिलेन। छोइगुमुन होङते न अथवा छोइगुम चाहिँ खाममा राखी छप्सुते भनेको टेबुलमा, छल्तान हाम्निदा भनेको चाहिँ हस्तान्तरण गर्ने, टेबुलमा हस्तान्तरण गरिन्छ, यो मिल्यो, टेबुलमै हस्तान्तरण गर्ने हो। र छाङ्ने सिक्जाङे यसनुन छाङ्ने अन्त्येष्टि गर्ने ठाउँमा फाल्गुन सेक भनेको उज्यालो कलरको, अनि इम्नुन गसी हो, ओसुल इम्नुन गसी भनेको कपडा लगाउने कुरा चाहिँ येवो इम्निदा भनेको शैली हो अथवा शिष्टाचार हो भनेर भनेको छ, त्यो पनि होइन। कालो कपडा लगाउने हो अथवा चाहिँ अलिकति डार्कवाला लगाउने हो, यो भनेको छ अदुन भनेको छ अँध्यारो कपडा लगाउने हो, तर एकदम उज्यालो कपडा लगाउने होइन, यो पनि मिलेन। यसको सही उत्तर कुन भयो त? 3 नम्बर भयो। यसरी इक्जाममा हामीलाई यो यसको बारेमा हिजो बिहान र हिजो चाहिँ थर्ड सिफ्टमा र आज पनि सोधेको छ, त्यही भएर मैले यो राखेँ, यो याद गर्नु है। छाङ्ने सिक्जाङको बारेमा प्यासेजमा सोधेको क्वेसन हो, पहिला अरू अरूमा सोधिन्थ्यो तर यो पटक चाहिँ प्यासेजमा सोधेको छ। अब अर्को क्वेसनमा जाउँ, अर्को पनि फाइनल इक्जाममा आएको क्वेसन हो है, याद गर्नु होला। अब हेर्नुहोस्, यो पनि फाइनल इक्जाममा आएको क्वेसन हो है, याद गर्नु होला। यसलाई पनि राम्रोसँग म बुझाउने प्रयास गर्छु।
अब यो चाहिँ मुवासे थ्यानमा छ है, मुवासे थ्यानमा थाउमुन मुवासे थ्यान सल्मिगा के को बारेको भनेर भनेको छ। खोङजाङ इना कारखाना वा खन्सल हेन्जाङछरम भनेको निर्माण क्षेत्र जस्ता उयमान कोसे भनेको खतरा ठाउँमा सल छ्याम्निदा हो जडान गरिन्छ, जोडिन्छ। सारामदुल एगे मानिसहरूलाई सागा नाल्सु इसुमुल अथवा मान्छेलाई दुर्घटना हुनलाई मिरी अग्रिम आल्य छुव जानकारी दिई छोसिम हाद्रोक होसियार हुने गरी हागी उयान गर्नको निम्ति गतिविधा कुरा हो। इरुल यसलाई सिकिची अनुमान पालना नगरेमा थाछिगना चोट लाग्ने वा सागोगा फालसिङ भनेको चाहिँ दुर्घटना देखा पर्ने हो। हाल्सु सस भनेको छ अथवा हाल्सु सुन्दा भनेको चाहिँ दुर्घटना हुन सक्छ, देखा पर्न सक्छ। फेरि म बताएँ, कारखाना वा निर्माण क्षेत्र जस्ता उयमान कोसे खतरा ठाउँमा सल्छी हाम्निदा यो जडान गरिन्छ। सारामदुल एगे मानिसहरूलाई सागोगा नाल्सु इसुमुल भनेको छ दुर्घटना हुन सक्ने भएर मिरी अग्रिम आल्य छुव जानकारी दिई अनि छोसिम हाद्रोक होसियार हुनको निम्ति हागी उयान गर्नको निम्ति होसियार हुनको निम्ति कतिमिता कुरा हो। यीहरूले यसलाई छिकिची अनुमान पालना नगरेमा थाछिगना चोट लाग्ने वा सागोगा फालसिङ फाल्सु सुन्दा भनेको दुर्घटना हुन सक्छ। भनेपछि यो के को बारेको त? ल हेर्नुहोस् त, सिसी फ्यौजी भनेको चाहिँ निर्देशनको सङ्केत, खुम्जी फ्यौजी निषेधको सङ्केत, अनि ख्याङ्गो फ्यौजी यो चेतावनीको सङ्केत र अन्य फ्यौजी भनेको जानकारीको सङ्केत। के को होला सही उत्तर? ल भन्नुहोस् त, किन भन्दा यो पनि फाइनल इक्जाममा आएको क्वेसन हो, याद गर्नु होला। यो पनि बुकमै छ, तर यति छोटो, यो चाहिँ अलि लामो छ, बुकमा अलि छोटो छ, त्यति मात्रै अलिकति थपेर राखिदिएछ। भन्दा सही उत्तर के भयो भन्दा ख्याङ्गो फ्यौजी अथवा चेतावनीको सङ्केत, चेतावनीको सङ्केत यो फाइनल इक्जाममा आएको। यी दुइटै क्वेसन फाइनल इक्जाममा आएका हुन्, यसलाई फेरि दोहोऱ्याइदिन सक्छ, याद गर्नुहोला। छाङ्ने सिक्जाङको बारेमा प्यासेजमा सोधेको थिएन योभन्दा अगाडि, तर यसपटक सोधेको छ, त्यही भएर यसको बारेमा छाङ्ने सिक्जाङको बारेमा हजुरले बुझ्नु पर्यो। कालो कपडा लगाएर जान्छन्, अन्त्येष्टि गर्ने ठाउँमा जाँदाखेरि कालो कपडा लगाएर जाने, अनि त्यहाँ गएर हाँस्न भएन, शान्त भएर बस्नु पर्यो। मुङ्नेम भन्छ, मौन धारण पनि गर्नुपर्ने हुन्छ। र जुन चाहिँ छोइकुम भनेको छ, छोइकुम भनेको चाहिँ संवेदना बापत मानिस मर्दा दिने पैसा हो, त्यो चाहिँ दिने सान्त्वना बापत दिने चलन छ, त्यो हुन्छ। र अनि त्यसपछि छाङ्ने सिक्जाङमा जाँदाखेरि हामीले चाहिँ त्यो नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ र कालो कपडा लगाएर जानुपर्ने हुन्छ, अथवा कालो कपडा अथवा अँध्यारो कलरको टल्किनेवाला अथवा उज्यालो कलरको भन्दा पनि कालो कपडा वा अँध्यारो कलरको कपडा लगाएर जानुपर्ने हुन्छ भन्ने कुरा सिकायो। यो इक्जाममा सोध्न सक्छ। र यो चाहिँ अर्को क्वेसनमा मैले चाहिँ यो खेङ्गो फ्यौजीको बारेमा पनि राखेँ। यो चेतावनीको सङ्केत हो, यो चाहिँ दुर्घटना नहोस् भनेर काम गर्दा होसियार हुनुपर्छ भनेर त्यहाँका नियमहरूलाई पालना गर्नुपर्छ भनेर यो चाहिँ खेङ्गो फ्यौजीको बारेमा राखेको छ है। यो दुइटै क्वेसन इक्जाममा हिजो पनि आयो, आज पनि आयो, त्यो कारणले दोहोरिएर आउला भनेर मैले राखेँ। यसलाई राम्रोसँग हेर्नुहोला प्रिय भाइ बहिनीहरू। र म आज यति गरेँ। 감사합니다।